Ven pa' mi corazón. 'Cause you see people, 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 people don't really know you. They don't really know you. 'Cause you see people, people, people no te conocen, no te conocen. I've been drinking more alcohol for the past 5 days. Did you check on me? Did you check on me? Or did you look for me? I walked in the room, eyes are red, and I don't smoke banga. Did you check on me?
Hello guys, नमस्ते, छ्याजलो, गुड मर्निङ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ। आज एकदम गर्मी छ अनि छुट्टीको दिन हामी च्याप्टे ढुङ्गा जाने प्लान गरेका छौँ। उता यस्तो चिसो पानी छ अनि पिकनिक खाने, पौडी खेल्ने, रमाइलो गर्ने। साथीभाइहरू अगाडि नै गइसकेको छ। म मेरो यसो कामले गर्दा अलि ढिलो भएर म, पवन भाइ अनि रिजन छोरा अब एकछिनमा जान लागेको। हाम्रो यो च्याप्टे ढुङ्गा हाम्रो गाउँदेखि लगभग हिँडेर जाँदा 1 घन्टा जति लाग्छ। एकदम रमाइलो छ, पौडी खेल्ने ठाउँ एकदम राम्रो छ, पानी चिसो, एकदम राम्रो वातावरण छ। ल अब हामी वहीँ गएर भेटौँला। मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल म जान लागेको अब। च्याप्टे ढुङ्गा जाँदै अब हाम्रो बाइक यहीँसम्म, अब त्यसपछि हामी हिँडेर जानुपर्ने हुन्छ। अब बाइक राखेर अलिक शीतलमा राखेर ल हाम्रो बाइक पार्किङ भयो। यो हाम्रो वाटर पार्कको गेट, भित्र पिकनिक खाने स्टलहरू छ। हामी यही गेट हुँदै जाने हामी आज च्याप्टे ढुङ्गा। पवन भाइ, म, रिजन छोरोले पुरा बोकेछ आज मालपानी। ए गर्मी, यस्तो गर्मी छ। अब हामी च्याप्टे ढुङ्गातिर पौडी खेल्न जान लाग्यो। च्याप्टे ढुङ्गा हामी पहिला पहिला गाई बाख्रा चराउन जाने बेलामा त्यतै गएर पौडी खेल्ने गरिन्थ्यो। स्थल छ त्यता, त्यहीबाट त्यता हिँड्नु लाग्यो। के बन्दै रहेछ हाम्रो यहाँ बनाउँदै रहेछ। बाख्रा चराएर पनि फर्किसक्नु भयो, हामी बल्ल लाग्दै। ल ए हामी कहाँ पुगिन्छ अब, च्याप्टे ढुङ्गा हुन्छ कि बल्ल हामी यहाँ बर्को बोट आइपुगेछौँ। यी पाकिसकेछ। ल अहिले हामी यहाँ यो बर्को बोट आइपुगेछौँ। हाम्रो कटप्पा दिए आउनुभयो है। पाकेको छैन
खै हामी त माथि थियौँ।
ए, त्यता जानु भएन। ल अङ्कलहरू पुरा बाख्रा लिएर फर्किसक्नु भयो, हामी बल्ल जान्छ पनि आएन। अहिले त अलि खन्दै रहेछ न, अस्ति त ठाडै थियो कि बाटो, बाइक लिएर जाँदा रोकेर झन् भाइको बाइक एभेन्जर बाइक थियो होइन, धन्नै लोटेको केटाहरूले छोपेर यस्तो ठाडो बाटो। यो हाम्रो आन्टीहरूले दाउराको भारी पनि ल्याएर यी थकै मार्दै हुनुहुन्छ। ए मालपानी आज केटाहरू गइसक्यो हो, तेरो मालपानी ल्याइदियो भनेर ल थकै मार्नु भयो कि होइन। ल लाग्यो आन्टी। ल गर्मी मनाउन आएको, हिँड्नै सकेको छैन केटाहरू, धेरैमा जङ्गल आएको, गाह्रो भयो हिँड्न नि।
बानी लाउनु पर्यो अब।
बल्ल यता सिरिर हावा चलियो। अब खोलाको छेउछेउ आइपुग्न लाग्यौँ हामी, च्याप्टे ढुङ्गाको छेउछेउमा। बल्ल हावा सरर हावा चल्यो, पसिनै पसिना भयो यहाँ त्यहाँ। ल यही बाटो हो च्याप्टे ढुङ्गा जाने। यो बाटो यस्तो हो। हाम्रो पहिलाको मुहान पनि यस्तै मासतिर हो। यो पाइपहरू छ, अझै पनि पानी यतैबाट जान्छ। पहिला पहिला त यही पानी खान्थ्यो कि, अहिले बोर्डिङ धसाएर बोर्डिङको पानी खान्छ। यो पानी अहिले सिँचाइ गर्छ पोखरीमा जम्मा गरेर, अनि त्यही पानी उता खेततिर सिँचाइ गर्छ। ल हामी अब च्याप्टे ढुङ्गा आइपुग्यौँ। यो ठुलो ढुङ्गा भएको हुनाले यो ढुङ्गाले गर्दा च्याप्टे ढुङ्गा नाम रहेको यो ठाउँको। पहिला पहिला घाँस दाउरा काटेर आएपछि हामी यहीँ आराम गर्थ्यौँ, एकछिन भारी बिसाएर आराम गर्थ्यौँ। यही ठुलो ढुङ्गा च्याप्टे ढुङ्गा यही हो, यसैले गर्दा यो च्याप्टे ढुङ्गा भएको।
यहाँबाट भारी खान्छु मैले।
यहाँबाट पनि झारिदिएको। केटाहरू कहाँ बस्छ? सिग्नल दिएछु, सिग्नल पुगेको छैन क्या हाम्रो। बल्ल सिग्नलको रिप्लाई आयो हाम्रो। अब यी अघि उकालो चढ्यो, अब यो ओह्रालो झर्दैछौँ हामी। यता तल अहिले रहेन क्या र
र भन्नाले खोइरेलो पाक्यो।
ढाक्दैछ। पहिला त पौडी खेल्ने ठाउँ यहीँ तल थियो कि, कहाँ माथि माथिबाट भिडबाट नै हम्फाल्थ्यो त्यति बेला केटाहरूले होइन।
त्यही भिडबाट हामी खालि झरे खान्छ।
अहिले त्यो हामी हम्फाल्ने भिरै झरेर त्यो र जम्मै पुरिरहेछ। नभए त पहिला त्यहाँ माथिबाट हम्फाल्दा नि पुरा तल भुइँ भेटिन्थेन, त्यति गहिरो थियो। पहिलाको हाम्रो मुहान हो यहीँ थियो,
भीम जाने बेला आएर भीम जाने बेला कटिङ पानी
ताल पऱ्यो। ऊ त्यहाँ अझै रहेछ कि पहिलाको टङ्की, त्यहीँबाट लग्थ्यो कि पहिला पानी। अहिले यो अलि तल भएर अब माथि मुलैबाट लिएर गइरह।
के गरेको त?
ल ढुङ्गा नि कत्रो ठुल्ठुलो छ यहाँ। अब हामी पुग्नै लाग्यौँ। भाले नि बाँसेको रहेछ। कता बाटो हो? हाँ ल हामी अब गन्तव्यमा पुगिसकेछौँ। केटाहरूले भलक नगर भनेर ए पाक्दै रहेछ, मासु पाक्दैछ। बल्ल बल्ल आइपुग्यौँ हामी। ल केटाहरू खाँदैछ। ल हामीले अर्ग्यानिक पाराले यहाँ मासु पोल्दैछौँ हामीले,
अस्ट्रिचको मासु होइन त।
अस्ट्रिचको मासु।
यता भात पकाउँदै हुन्छ। के छ मामा, भात पाक्यो कि नै? कतिको पाकेछ? यहाँ छ, उता फेरि मासु हो। भात पाक्दै रहेछ।
माया नक्कली होइन। ल इन्जोय केटाहरू, इन्जोय। ले आज हामी यसरी इन्जोय गरिरहेछौँ आज। यो हाम्रो च्याप्टे ढुङ्गा जङ्गल पनि यस्तो हरियाली छ। आज यस्तो हामी च्याप्टे ढुङ्गातिर यसो रमाइलो गर्न आएको छौँ। माइला छुट्टी आएछ, पुरा रमाइलो गरेछ माइलाले। अब छुट्टी नि भ्याइदिनु लाग्यो माइलाको।
भातले चाहिन्छ त यार, छैन।
ल हाम्रो अब भात पनि रेडी भइसक्यो। अब केटाहरूलाई पनि भोक लागिसकेको छ अरे, अब भातहरू मिक्स गरिदिन पर्छ कि यता न त। ल यहाँ ए मासु छ यता, अब एकै ठाउँ मिक्स गरेर बिरयानी गराइदिने हो। ल अब हाम्रो यहाँ चिकन बिरयानी हुन्छ। भात पाइ त्यो निकालिदियो, निकालिदियो, फालिदियो कि त्यसलाई। ओरिजिनल यहाँ हाम्रो ढक्कन, नेचुरल ढक्कन यो फालेर अब हामीले एकै ठाउँमा बिरयानी गराउनेछौँ। अब यसलाई चिकन बिरयानी। ल अब सबैलाई भोक लागिसक्यो अरे, खाना खाने बेला नि भयो, अब हामी खाना खानेछौँ। ल अब चिकन बिरयानी रेडी गर्दैछु मैले। बिरयानी चाहिँ भयो अब।
म त अलि हिँड्ने अलिक कन्डिसनमा छैन यार।
अझै त्यहाँ छ होला यार ट्रिप त खसालेको कन्टेनै छुट्यायो कि यसले। कसलाई
बल्ल घुमाउनु लाग्यो यार।
ल अब खाना खान्छ हामी। यो मेरो भात, यो हाम्रो भाइ पवनको। ल अब खाना हालिन्छ। ल
बन्डुको दाइ यता हेर्नु।
भराइ।
यो चाहिँ हाम्रो विजय दाईले खाना आज मासु
जे अँ
होइन, आज चाहिँ मैले एक करै खाएको है। यो चाहिँ युट्युबमा आउनु पर्यो है।
अब हामी खाना खाएर नि सकियो। अब खाना खाइसकेपछि अब हामी एकछिन पौडी खेलिन्छौँ। अब हाम्रो यो पौडी खेल्ने ठाउँ देखाउन गइरहेको छु म। खानासाना खाइसक्यौँ। यो हाम्रो च्याप्टे ढुङ्गाको पौडी खेल्ने ठाउँ। बाहिर पौडी खेल्दैछन्। चिसो भएछ यार पानी त किक पार्छ यार। कहाँनिर गएर र यसरी गएर गएको छैन, मलाई डुबाउँछ कि नै?
यहाँ आइज न। तँलाई ट्याक्क मुखमा आउँछ।
होइन कि मलाई यो पुरा डुबाउनु होइन कि।
यति यति यस्तो चुप्नु त चुप्दैन, यहाँ आइज आइज, हल्का फुल्का हल्का फुल्का।
यहाँ आउने के? आउनु, अझै अझै आउनु, अझै।
या भयो।
यहाँ चाहिँ डुबाउँछ विजय दाइले।
कस्तो लाग्यो केटाहरू? रमाइलो भयो नि? एकदम रमाइलो भयो।
यहाँ चाहिँ बिजाउँछ, यहाँ चाहिँ डुबाउँछ विजय दाइ।
पल्टनबाट आएको सोल्टी पनि अब रमाइलो गरेर।
उता चारो हालेको देखाइदिनु न दाइ, माछा मार्नु लागेको पारी।
हाम्रो जेठानले माछा मार्न लाउनु भयो, अहिले शीतन गराउन लाउनु भयो।
भेमा दाइ, ओ भेमा दाइ माछा मार्नु हो।
के
जवाई ग्राउन्डमा सिधै ठाडो चढ्ने, बर्गर रुख आउँछ, बर्गर रुखबाट माथि चढ्ने, माथिबाट सिधै कच्ची बाटो लाग्ने, सतगढी खोला सोध्दै आउने, च्याप्टे ढुङ्गा, बस।
च्याप्टे ढुङ्गा एकदम चिसो चिल पाराले पौडी खेल्न पाइन्छ आनन्दले।
गर्मीको उयसमा तर बरफमा बसे जस्तो भएछ अहिले त।
यस्तो आनन्द आयो,
यहाँ त म
यस्तो आनन्द त कहाँ आउँछ र।
सट्ट घाँटी घाँटी आइन्छ यति यति।
घाँटी घाँटी गरे।
चिल मजा आयो नि, एकदम मजा आयो।
दाइ गीत नि बजाउनु पर्ने।
ओ गीत गाना लगाऊँ है, गाना साउन्ड हल्ली। आनन्द आयो यस।
यसमा कनेक्ट गरौँ न त कत्रो आउँछ। यसो कहाँबाट हो यो?
Bluetooth mode.
कुन हो?
के अरे यामबाट आउँछ कि?
मिक्स।
अँ त्यो होइन कि एम 207 हो कि के हो?
केटाहरू डाइनोसर यस्तो हुन्छ डाइनोसर।
ए
ए
यत्रो आउँछ। तबाट बजार म
ओइ किरण दाइ हो ओ
पुरै बमिटले भरेर फेरि यहाँ आएको थियौँ, यहाँ पनि अलि खेल्ने जस्तो ठाउँ रहेन। हामी अब माथिल्लो रमा जाँदैछौँ। ल केटाहरू आउँदैछ। हैट पानी त सफा खान,
हो त्यही हो क्या, त्यो पात त भएको ठाउँमा
पानी चिसो छ यहाँ पनि, चिसै होला।
हो त्यही
माछा पनि रहेछ।
गङ्गे त भेट्टायो।
आनन्दले बसेर उफ्रिने होइन, चिल।
पानी धमिलो पनि गराउने।
ल ढुङ्गा नि कत्रो ठुल्ठुलो छ यहाँ है।
उता भित्रभित्र गएर
यहाँ झन् चिसो रहेछ र हामी अहिले माथिको पौडी खेल्ने ठाउँमा आयौँ। आनन्द।
तल चाहिँ भमिट गरिदियो।
हामी यहाँ पौडी खेल्दैछौँ। दर्शक एउटा मात्र छ यो माथि ढुङ्गामा बसेर एकजना मात्र दर्शक छ। फेरि मामा जानुभयो है। ठुलै ओडार छ अरे यहाँ, दरबार जत्रो, ढुङ्गा त यत्रो ठुलो है।
मामाले बाम तानेर ल्याउनुहुन्छ।
नगर न माछालाई ओडारभित्र छिर्यो नि गाह्रो हुन्छ यार निस्किनु यार।
नछिन्नु न अनि हजुर नि।
अड्डिनै सकेन। फुटा छ कि नै मामाको त्यहाँ?
होइन भित्र छ यहाँ आधी आधी नै आधीभन्दा ठुलो
भित्रै गइसक्नु भयो, निस्किनु भयो? निस्किनु भएन अझै?
फाल्ने भाइ।
विशाल दाई, विशाल दाई झ्याप छ भन्नु न।
छ कि नै?
के भन्छ एक चाली पालो फाल्दै भन्छ क्या।
ताने यार अड्केला अहिले। छ कि नै? आयो निस्क्यो बल्ल।
खतरा खालको ओडार यहाँभित्र यार, दुईजना पनि अडिन्छ यार।
भन्दै बियर हार्ने होला।
सालाको खुली त
खुली त हो के।
हुक्का निक्लिन्छ अब, हुक्का निक्लिन्छ।
एकछिन रङ्ग मानेर
ओ सालाको हुक्का।
बियर हार्छन् जस्तो छ।
21 सेकेन्ड, 22। ए बन्दुकी भ्याइयो, बन्दुकी भ्याइयो। भयो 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 भयो।
2 3 गो। बेमा 5 सेकेन्ड पहिले गइसक्यो। सागर तिमी भएन, झ्याली भयो, डुब सुने
नराई भन्नु त्यस्तो।
होइन।
त्यो को गाँडा हान्न भन्नु
त्यो को माइला गाँड
गाँड
माइला गयो भने
उता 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 काले भाइ पनि गयो।
5 सेकेन्ड पहिले डुबेछ हेर भेमाले मैले टक्कर दिन्छु क्या, पहिल्यै जित्यो क्या, बुढो हो नि
दुईटा तिनवटा चारजना गयो है, पाँचजना गयो भन्नु मिल्छ।
यहाँ भिडियोमा छ भन्नै पर्यो।
गयो
यता नि गयो, यता नि गयो।
भयो।
हजुरको के
लातीले हाने मलाई, लातीले हाने क्या।
मामा कहाँ र? ल भेमे दामी आउट।
मामा
मामा जिते।
कति
1 मिनट भइसक्यो।
हेमन्त दाइ लगभग अघि नै
मामा 1.5 मिनट त ढुक्कियो। सागर बल्ल निक्ल्यो। सागर भेमा दाइ र उसभन्दा म अगाडि पछि निस्केको न।
मामालाई डिस्टर्ब नगर नि त्यहाँ।
भेमा जाँदा थर्ड,
मामा निस्केपछि ट्याक्कै सेकेन्ड भन्नु है, सेकेन्ड भन्नु।
मामा कति भयो?
1 मिनट 37 38 सेकेन्ड।
38 भयो।
ल आजको हाम्रो यहाँ पिकनिक सक्यो, पौडी पनि खेल्यो, रमाइलो गरियो। ल अब हामी झर्दै हो, अब हामी गएर भलिबल खेल्नेछौँ। Married versus unmarried.
ल केटा अभि भाइ, अभि भाइ मामाको सर्ट आज हेर्ने
हो ल यो पारा। ल
ओपन साइड सर्टबाट
कहिलेको अब यो बडी बिल्डरको लागि रेडी भयो। सिक्स प्याक त्यस्तै हो, फ्यामिली प्याक छ।
यो मर्यो यो मर्यो पवनदीप
ल मऱ्यो छैन। हाम्रो मामा घाइते हुनुभयो अघि भर्खर, त्यही भएर हाम्रो अब यहाँ नेचुरल आयुर्वेदिक दबाई बनमारा लगाइदिनु ला हामीले मामालाई।
दिनु त दिनु न, मैले माडेर उ लगाउँछु कि।
पक्कै गढेर रहेछ कि खुट्टा फेरि। हजुर खुट्टा राख्नु न, यता मारिदिनुहुन्छ।
पछि गयो
गढे हेर, यो दुइटै हो काटेको भर्खर।
यो
त्यो ढुङ्गाले हो।
यस्तो उसमा परेको हो कि
मासु चाहिँ निक्लेको है।
टोक्टेको पहिला
हड्डी देखिँदै कि अघि
यता मामा त्यस्तो नगर्नु।
हड्डीमा त केही भएको छैन,
गयो कि भित्र यार, भित्र गयो।
हड्डी त ढुङ्गा त अड्के होइन,
गर्नु हजुर पातीले गर्नु, पातीले तान्दैन न त्यो अलिअलि कचडा होला कि तान्दैन चाहिँ।
छैन त केही कचौडा त, कचौडा त छैन कि त्यो।
लगाइदियो त।
टङ्गै भइसक्यो त। ओहो थत
केमा ठोकिएको र मामा?
ए हेर त, ए
खुट्टा त्यो उयो चप्पल चिप्लेर के हड्डी देखे होइन।
अम्लै छिरे
त्यो औँला नहाल्नु कि भित्र भित्र छिर्छ कि भनेर
अरे
स्ट्रेचर ल्याम यार,
त्यो औँला नहाल्नु न, झन् च्यात्तिन्छ क्या।
ए उस हुन्छ क्या, धेरै नच्यात्नु,
केही हुन्न, भयो रगत रगत बिसायो क्या, केही हुन्न,
त्यो भित्र बाल जान सक्छ क्या मामा भित्र।
इन्फेक्सन हुन्छ क्या।
बरु त्यो उ गरौँ न चाहिँ भन्छ त्यो हजुर त्यो
यहाँ माथि पनि ल्याएर सुन्ने यार।
खै तपाईँको त्यो कपाल
त्यो त्यहीँ राखेर एउटा कपडा टालो छैन, टालोले बाँधिदिउँ न हतियार राखेर क्या।
ए केही हुन्न, कता न केही हुन्न। अब यति भएपछि भइगयो कि र खुन बिसाएपछि भइगयो त नि,
थत मामा,
ब्लड रोकेपछि भइगयो त नि। त्यहाँदेखि के
रोकिन न, पेन्डीको च्यातिन्छ
हल्का गर्नु दिन्थ्यो खेल्दा खेल्दा हल्का गर्नुले क्या रेस्लिङमा
जहिले अब ए आफ्नो बन्डिङ च्यातेर अब यहाँ
सेम दिनु भयो अन्त
आउनु त च्यातौँ ल,
मामाको लागि एकजना हाजिर दिउँ न।
ल
तिमीले कट्टु चेत नि त फेरि।
ए चेतिनुहुन्छ यार।
छोड न, छोड त, छोड न एकचोटि।
भयो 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 बाँधिदियो कि भयो, त्यही माथि।
100 150 सेन्ट के हो र मामा?
होइन त्यो टालोबाट हिँड्दा हिँड्दा फेरि हुन्छ क्या।
एकचोटि छोड न, यहाँ ट्याप लगाउनु त, यहाँ ट्याप्प लगाउनु न,
छोडिदेऊ क्या, गइसकेछ। यहाँ ट्याप्प ल्याइदेऊ ल।
थत मामा खल्लो भयो नि हो कि नै दाइ भन्नु त।
यहाँ हेर
सब
त्यो घाउमा गएन,
लु त भन भन्न त
टङ्गी बग्यो यार, भित्र
अमलाई छिर्यो न।
घाउमा गएछ यो त
ठेल्ल हल्लेको यार। बोकेर लान पर्थ्यो कि
अरू भए त हिँड्न नि सक्थेन,
हो कि नै? अरू हुन्थ्यो भने बोकेर लानु पर्थ्यो हामीले।
अरू भए हिँड्थ्यो।
ल जाउँ।
मामा केयरफुल है।
केटाहरूको चप्पल चुटेर यहाँ जोगाड गर्दैछ
मेरो के हो र भन्ने हो, यतिकै भयो, हड्डी पनि दुख्छ त,
पुरै।
अहिले त मुड्कीले हाल्यो ढुङ्गा फुटालिन्छ क्या।
चर्किसक्यो यहाँ।
चप्पल चुटेर यहाँ पुरा जोगाड हुँदैछ हाम्रो बन्दुक भाइको।
20-25 हजार घट्ने हो एक कलमा।
ल
होइन? एक कलमा उठाएन भने 25,000 कट।
ल जोगाड भयो हाम्रो चप्पल। ल भयो। ल ल चप्पल रेडी भइसक्यो,
ट्याक्क लिएर जुम गरौँ न।
मेड इन नेपाल।
मेड इन नेपाल जोगाड। ल
अन्त माथि बानेको बन्द।
ल हामी फर्किँदै आजको पिकनिक सकिएपछि हामी घरतिर फर्किँदै उकालो लाग्दै उकालो यही हो उकालो।
यहाँ र उता माथि हो, त्यसपछि सबै हुन्छ।
बवाल रमाइलो भयो, चिसो भयो, चिल पर्यो। त्यही हो, एकछिन अलि नमजा भयो, मामा एकछिन घाइते हुनुभयो।
मेरो चप्पल पनि छुट्यो।
भाइले फेरि टोपी खतरा लानु, हेलमेट
हेलमेट हो, लोडिन्छ कि भनेर
कतन रुखहरूको हाँगाहरू खसेर लाग्छ भनेर हेलमेट लाएर भाइले, हेलमेट चाहिँ खतरा छ कि। के छ त भाइ हालखबर?
एकदम ठिक छ त यार, भ्लग बनाउँदैन
ठिक छ नि? हाम्रो नयाँ दुला हाम्रो भाइ के कस्तो भइरहेछ वैवाहिक जीवन? ठिक छ नि?
एकदम ठिक छ त, एकदम
ल ठिक छ। ल हाम्रो अब पिकनिक सकेर हामी फर्किँदै
सोचे भन्दा राम्रो भयो।
सोचे भन्दा राम्रो भयो अरे।
म डुलिरहेको छु पश्चिममा, तिमी बिना म नसक्छु दूरी राख्न सक्दिनँ। मन दुखी छ धेरै, आँसु पुछिहाल्न सकिनँ। मायामा हात डुबेको भयो मेरो बोली तिमीलाई रिस भयो।
ल रमाइलो भयो नि आज होइन? एकदम रमाइलो भयो। के छ विजल भाइ? ल
सोच्छु म हरदिन हाम्रो दूरी झन् बढिरह्यो, हाम्रो नाता बढिरह्यो।
हामी सबै फर्किँदै हो, आज एकदम चिल भयो। पिकेडल पिकेडल। ल
लास्ट त्यो अब
लास्ट उकालो।
गर्मी गर्नु लाग्यो।
औ त्यहाँ शीतल थियो भने यता आएको झन् गर्मी गर्मी हुँदै आयो।
हाम्रो अपाङ्ग खुट्टालाई उ गरिदिनु त मामा, अपाङ्ग खुट्टा है। हाम्रो मामालाई चाहिँ भत्ता दिन उ गरौँ है।
ल ल अपाङ्ग भत्ता।
अपाङ्ग भत्ता
ल नाच्दै रमाइलो गर्दै फर्किँदै हामी।
गरेर अपाङ्ग भत्ता है। एउटा जम्बु खाना भयो नि भयो।
यो नि हाम्रो पारा। ओहो
वाक्दै डढ्यो यार।
चट। ल घुम्यो। ल।
ल अब हामी ओह्रालो झर्दै अब लगभग हामी यो हाम्रो लास्ट ओह्रालो, अघि जाँदा ठाडै थियो, अहिले ओह्रालो छ। लास्टै रमाइलो भयो आज पौडी खेल्न। पानी पनि चिसो, एकदम शीतल थियो ठाउँ, आनन्द छ त्यहाँ। शीतल पनि, पौडी खेल्ने ठाउँ पनि लगभग 3-4वटा रहेछ। छुट्टीको बेलामा यसो फ्रेस हुनको लागि जान एकदम ठिक छ हाम्रो च्याप्टे ढुङ्गा। ल हामी अब ओह्रालो झर्दै, केटाहरू ब्रेक राम्रोसँग लगाऊ है, डिस्क ब्रेक हान है, डिस्क ब्रेक,
दाइ बेरेक छैन।
ब्रेक छैन, ब्रेक लाग्दैन कि भन, डिस्क ब्रेक। ल ए मेरो पनि ब्रेक लागेको छैन है केटाहरू, ठाडै छ ओह्रालो पनि, यस्तो ब्रेक लाग्दा लाग्दा। हामी पिकनिकबाट फर्किसकेको अवस्था अहिले हामी हाम्रो वाटर पार्कमा आइपुगेछौँ। बबाल रमाइलो भयो आज। यता त गर्मी छ, मासतिर यस्तो शीतल, पानी पनि त्यस्तै चिसो, आनन्द थियो ठाउँ। यो हाम्रो वाटर पार्क हो। उता फेरि ल अब यहीँ पिकनिक गरेर सकेर फर्किसकेको, अहिले हामी गाउँ आइपुग्यौँ। ल मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। ल दाजु भने है, ल के छ के? जय जय।
सूर्योदय युवा क्लब जय।